काठमाडौँको चौमती स्थित श्रद्धेय श्रद्धाचार्य गुरुमा प्रमुख रहनुभएको श्रद्धाकीर्ति विहारमा 67औं संघदान कार्यक्रम सम्पन्न भएको छ। धर्मकीर्ति विहारको शाखा विहारको रूपमा रहेको श्रद्धाकीर्ति विहारमा बिहिबार 67औं संघदान कार्यक्रम सम्पन्न गरिएको हो। 67औं संघदानसँगै श्रद्धेय श्रद्धाचार्य गुरुमाको 70औं शुभ जन्मोत्सवको अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु र मंगल मैत्री कामना गर्दै विभिन्न विहारका श्रद्धेय गुरुमाहरू तथा श्रद्धालुहरूको उपस्थितिमा अभिधर्म पाठ सम्पन्न गरिएको छ।
हामीले आज सबै गुरुमाहरू बोलाएर, चार पाँचवटा विहारका गुरुमाहरू बोलाएर अभिधर्म पाठ गर्दैछौँ। अभिधर्म बुद्ध धर्म, बौद्ध साहित्य, बौद्ध जगतमा अति महत्त्वपूर्ण, सुन्नमा पनि कानै पवित्र हुने अभिधर्म। त्यसमा पनि मलाई सबभन्दा मनपर्ने नै पट्ठान पालि। सातौँ भागसम्म हामी दिनभरि पाठ गर्छौँ। यी पाठ गरेको आनुभावले सम्पूर्ण देवताहरूलाई पनि यसको पुण्यबाट राम्रो होस्। देव, मनुष्य, अमनुष्य, तिर्यकलोक, नरकलोक सम्पूर्णमा यसको पुण्यबाट छाओस्। हाम्रा उपासक उपासिकाहरू जुन यो विहार चलनलाई सहयोग गर्नुहुनेछ, उहाँहरूलाई पनि राम्रो होस्। यही पवित्र बुद्ध धर्मसँग, यही पवित्र चीवर वस्त्र, यही अष्टशील, दशशील इत्यादि शीलमा हामी अल्झेर यसकै शरणमा बसिरहेको छौँ। सम्पूर्ण मेरो गुरुहरूको आशीर्वादले बाँचिरहेछौँ। र आजको दिनमा मात्र होइन, हरेक महिनाको 4 गते सङ्घदानको दिन सबै उपासक उपासिका पाल्नुहोस्, बस्नुहोस्, सँगै बसौँ, जे छ त्यही खाउँ, जलपान गरौँ, भोजन गरौँ, पुण्य कमाउँ। अनि आजको दिनमा जन्मदिन भए तापनि मैले हजुरहरूलाई सम्झिरहेछु, पाल्नुहोस्, केही गरौँ, सबैलाई मङ्गल होस् भन्ने जस्तै म पनि हजुरहरू सबैको आशीर्वाद माग्दैछु। आशीर्वाद दिनुहोस्। बाँचुन्जेल बुद्ध धर्म सङ्घको शरणमा बसेर आनन्दले बस्न पाऊँ, यही मेरो कामना छ। भवतु सब्ब मङ्गलम्।
बौद्ध शासनमा अभिधर्म पाठको विशेष महत्त्व रहेको छ। यसै कारण थेरवाद विहारहरूमा श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरूबाट समय समयमा साप्ताहिक एवं एक दिवसीय अभिधर्म पाठ हुने गरेको छ। सो विहारमा काठमाडौँ लगायत विभिन्न जिल्लाहरूका श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमाहरूलाई निमन्त्रणा गरी संघदान कार्यक्रमको आयोजना हुँदै आइरहेको छ। बोधि टेलिभिजन परिवार श्रद्धेय गुरुमाको शुभ जन्मोत्सवमा उहाँको सुस्वास्थ्य, दीर्घायु तथा मंगल मैत्री सहित हार्दिक शुभकामना व्यक्त गर्दछ।